मातृभूमि नेपाललाई विश्वको जुन कुनामा भए पनि सपोर्ट गर्ने इच्छा छ र छिमेकी राष्ट्रमै भएको हुनाले सजिलो पनि भयो, अत्यन्तै खुसी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हजुर, नेपालले पहिलो खेलमा जस्तो खेल्यो त्यो हिसाबले आज इटालीसँग कस्तो खेल्छ जस्तो लाग्छ?
हो, पहिलो खेलमा हामी हारे पनि जुनसुकै स्ट्रङ टिमलाई पनि हामी पराजित गर्न सक्छौँ भन्ने देखाएको छ नेपालले। त्यही भएर आज त पक्कै पनि कम्प्रिहेन्सिभ भिक्ट्री चाहिँ हुन्छ, त्यसमा ढुक्क छौँ हामी।
सो नेपालको टिमले जुन इङ्ल्यान्डसँग प्रदर्शन गर्यो त्यसपछि चाहिँ नेपाली समर्थकहरू कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
होइन, हार आफैमा दुःखको कारण त्यो हार्दा जित नजिक पुगेर नै हार्दाखेरि चाहिँ जुन हार्यौँ त्यसले पीडा अझै दिएको छ, तर लाइक अ विन हो क्या हाम्रो लागि। इङ्ल्यान्ड विरुद्ध 180 बनाउनु वाङखेडी स्टेडियममा त्यत्रो एक्सपिरियन्स टोलीलाई अत्यन्तै खुसी छौँ र आजबाट चाहिँ जित बाहेक अरू विकल्प छैन। फेरि
जस्तै अब अस्ति जसरी क्राउड आउनुभयो होइन, जसरी नेपाली समर्थकहरू आउनुभयो होइन, धेरै आइसिसीदेखिबाट धेरै फ्रेन्चाइज टिमहरूले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। आज चाहिँ के कस्तो सोच्नु भएको छ, त्यही खालको क्राउड चाहिँ हाम्रो चाहिँ नेपाली टिमले पाउन सक्छ?
नेपाली समर्थक पक्कै पनि आउनुहुन्छ, त्यसमा चाहिँ कुनै शङ्कै छैन। मेरो विचारमा अस्ति चाहिँ वेस्ट हाम्रो नेपाललाई सपोर्ट गर्नु भारतीय समर्थक पनि हुनुहुन्थ्यो। अब आज यहाँ त्यति बिदा छैन, तर नेपाली समर्थक चाहिँ आज उर्लिएर आउनुहुन्छ भने ढुक्क छौँ।
हामी चाहिँ यहीँ बस्छौँ अनि आज सपोर्टको लागि चाहिँ।
हजुर, आज इटालीसँग नेपालले खेल्दैछ, तपाईँले के आशा गर्नुभएको छ नेपाली टिमबाट?
अब आशा त राम्रै होस् भन्ने सबैलाई नै हुन्छ होइन, राम्रै हुन्छ होला, हेरौँ। तर ठिक छ, खेल्दा खेल्दै एकदम प्र्याक्टिस गरेको हो हाम्रो टिमले पनि, अब भएन लास्टमा ठिकै छ, जित सम्झिनु त्यसलाई। नेपालबाट आउनुभएको छ सपोर्टर भाइहरू, उहाँहरूले ल्याइदिनु भएको गिफ्ट हो यो चाहिँ।
हजुर।
अनि यो लगाएर चाहिँ हामी आज हेर्नलाई।
हजुर।
हामी बस्न चाहिँ मुम्बईमा बस्दैनौँ, इन्डिया बस्छु, बाहिर मध्य प्रदेशमा बस्छु। म्याच हेर्नलाई नै यहाँ मुम्बई आएको।
कस्तो रह्यो त नेपालको पहिलो खेल, तपाईँलाई कस्तो लाग्यो त? लास्ट ओभरको अलिकति तपाईँको अनुभव सुनाइदिनु न।
त्यो दिन लास्ट अनुभव त्यो एक्सप्लेनै गर्न सकिनँ क्या सर। त्यो म्याच हेरिरहेको थियौँ, हामीले पहिले सोचेको पनि थिएनौँ कि यति राम्रो जान्छ भनेर। अनि त्यसपछि म्याच जाँदै गयो जाँदै गयो जाँदै गयो, म्याच एकदम राम्रो भयो। नेपालले अनि कति 18 ओभरसम्म चाहिँ नेपालले जित्छ नै लागिरहेको थियो। अनि त्यसपछि गुलसन झाको विकेट जाँदाखेरि त्यसपछि के भन्ने के भन्ने भन्ने त्यो एक्सप्लेनै गर्न सकिनँ क्या सर त्यो।
अब तपाईँ सुदूरपश्चिमको पनि फ्यान हुँदो रहेछ होइन? हामीले नेपाल प्रिमियर लिग हेरेर आएको बानी होइन, यहाँ आएर एकैचोटि वानखेडे रङ्गशालामा हेर्दाखेरि चाहिँ कतिको फरक पाउनुभयो, के फरक हुँदो रहेछ?
हजुर एकदम। अब हामी चाहिँ त्यहाँ चाहिँ ओभरअल, यहाँ चाहिँ ओभरअल नेपाल टिमलाई सपोर्ट गर्न आइन्छ, त्यहाँ चाहिँ अलिकति बायस्ड भइन्छ सुदूरपश्चिमतिर, त्यही पनि ठिक छ। अब भाइब राम्रै छ, दुइटै एउटै छ भाइब।
आज फर्स्ट गेम हो, 15 र 17 तिनवटा छ।
सबै गेम आज आउनु भएको छ।
हजुर।
नेपालले पहिले इटालीसँग खेल्दैछ दोस्रो खेलमा होइन, के सोच बनाएर आउनु भएको छ?
अब सोच भन्नाले अब हामीले चाहिँ समर्थन गर्ने हो होइन, हाम्रो टिमको लागि हामी पूर्ण समर्थन लिएर हामी जित्छ भन्ने आत्मविश्वासका साथ यहाँ आएका छौँ। यो झन्डा, टोपी र यो जर्सी लगाएर यहाँ उभिरहँदा आफूलाई चाहिँ एकदम गर्वको महसुस भएको छ।
नेपाली टिमलाई के भन्न चाहनुहुन्छ आजको खेल अगाडि?
नेपाली टिमलाई अब अग्रिम जितको शुभकामना दिन चाहन्छु, जसरी पनि जित्नै पर्ने हो, अब जित्छ भन्ने चाहिँ आशा छ हामीलाई।